नमस्ते।
सेवारो।
यहाँलाई फेरि पनि स्वागत छ हाम्रो मुगबाङ ब्लगमा। आज चाहिँ हामी धेरै धेरै महिनापछि फेरि हाम्रो मुगबाङ सुरु हुँदैछ। यहाँलाई अब हामी चाहिँ यहाँनिर बुढाबुढीले चाहिँ एउटै थालमा मुगबाङ गर्नु आँटेको। यो चाहिँ तिते करेला र आलुको सब्जी होइन, अनि यो चाहिँ पोर्क, यो सुँगुरको मासु अनि रायो साग। यहाँ यसो राखौँ न। एकदम राख। मेरो मुखै रसाइसक्यो यार। यो चाहिँ कालो दाल होइन, यो चाहिँ डल्ले खोर्सानी हरियो रातो। ल अब हाम्रो चाहिँ मुगबाङ सुरु हुन्छ। धेरै महिनापछि सुरु मुगबाङ। ल सुरु सुरु।
कालो दाल।
दामी कालो दाल।
केही ननप।
डल्ले खोर्सानी। यो फुलकोपी र चना मटर, चना मटर। झन् भयो मासु पनि खाउन हौ।
हेरेर आउनु एकचोटि। निस्क्यो निस्केन।
भइरहेछ। मासु चाहिँ खाऊ न त तिमी त।
सागको चाहिँ मिठो हो मासुभन्दा।
विदेशमा बसे पनि सब्जीको चाहिँ दुःख छैन हेर्नुहोस्।
खाने नेपालीहरू थाहा छैन। खाँदा खाँदै लड्नु आँट्नु भएको त।
दामी हो।
के नलाग्नु त यो अदुवा अनि यो त नेपालको कालो दाल हो कि। म त खाइसकिँदैन होला भनेर नलाउँ भनेको त अनि पसेको यता। अहिले चाहिँ मजा आउँछ एकछिन भुँडी पोलेको बेला। नेपालको बिउ होइन।
मासु पनि ठिकै रहेछ, थ्री पिस तर।
खोर्सानी खाएन त।
मैले पिरो लागेको।
पिरो।
यो गर्दिनँ हो नि त। करेला। करेला। साह्रै मिठो राम्रो मासु पनि।
यो थाल दिएको कत्रो रहेछ।
नखाने।
छाला चाहिँ खान्छु उता। अघाउनु भएन क्या हो?
डल्लै चाहिँ खानु सकिएन।
थाल चाहिँ हेर्नु नि, थाल अरू नआए मात्र त्यो होला। कि थाल चाटेको पनि लाउनु पर्ने। खाइ अघाउनु, चाटी मटाउनु।
आजलाई बाई बाई।
बाई बाई सेवारो।